आहा धेरै पछि सोल्टी भेटियो, तिम्रो यादको तरङ्गले मन मेरो रेटियो, धेरै पछि सोल्टी भेटियो। नमस्कार, म गायिका उषा गुरुङ। हजुरहरू हेर्दै हुनुहुन्छ गोर्खा मिडिया। गोर्खा मिडिया एकदमै कलाकारहरूलाई एकदमै धेरै माया गर्ने मिडिया। हाम्रो यस मिडियाका सञ्चालक हुनुहुन्छ हाम्रो आदरणीय दाई मिलन तमु गुरुङ। र गोर्खा मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूले गोर्खा मिडियाको युट्युब च्यानललाई पनि सब्सक्राइब, लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला र पेज पनि रहेको छ, फेसबुक पेजमा पनि फलो गरिदिनु होला। Thank you.
नमस्ते दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। म मिलन तमु। आज गोर्खा मिडियाको हिँड्दै हिँड्दैको श्रृङ्खलामा मसँग विशेष अतिथि हुनुहुन्छ गुरुङ लोक तथा आधुनिक गायिका हाम्रो उषा गुरुङजी। उषा गुरुङजीसँग म आज उहाँको युके बसाइ अनि युकेबाट फर्केर नेपालमा के गर्दैछ भन्ने कुराहरू म छोटकरीमा आज उहाँसँग छोटो कुराकानी गर्नेछु। सबभन्दा पहिला तपाईँलाई स्वागत छ गोर्खा मिडियामा।
Thank you so much दाइ।
सन्चै हुनुहुन्छ?
हजुर।
अनि युके आएको झन्डै तपाईँ अहिले 6 महिना पुग्न लाग्यो जस्तो लाग्यो मलाई।
हजुर।
कहिले आउनुभएको र कहिले जाँदै हुनुहुन्छ तपाईँ?
म चाहिँ सर्वप्रथम त गोर्खा मिडिया हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म उषा गुरुङको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। र आज मलाई यस कार्यक्रममा इन्भाइट गर्नुभएकोमा हाम्रो यसै गोर्खा मिडियाका प्रबन्ध निर्देशक आदरणीय मिलन तमु दाईलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। म चाहिँ अप्रिलमै आएको हुँ। ग्रेटर रसमोर जुन संस्थाले चाहिँ मलाई स्पोन्सर गर्नुभएको थियो नेपाली न्यु इयर प्रोग्रामको लागि, नेपाली न्यु इयर प्रोग्रामको लागि नै बेलायत आएको थिएँ। सर्वप्रथम त मलाई बेलायतमा स्पोन्सर गर्नुहुने संस्था, साङ्गीतिक प्रोग्रामको लागि स्पोन्सर गर्नुहुने संस्था ग्रेटर रसमोर नेपाली कम्युनिटीका अध्यक्ष आदरणीय मान गुरुङ दाई, त्यसै गरी उपाध्यक्ष उत्तर बहादुर गुरुङ मामा लगायत सम्पूर्ण पदाधिकारीज्यू, सम्पूर्ण ग्रेटर रसमोर नेपाली कम्युनिटी परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हजुरहरूको साथ सपोर्टले नै मेरो यो 6 महिनाको बेलायत बसाइ एकदमै एकदमै फलदायी रह्यो र हजुरहरूले मलाई विश्वास गरेर यहाँसम्म ल्याइदिनु भयो, त्यसको लागि एकदमै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी बेलायत बसाइको क्रममा मलाई प्यारेन्टिङ गर्नुहुने मेरो सम्पूर्ण अभिभावकहरू, नादा समाज युके का अध्यक्ष आदरणीय काका राजपति गुरुङ लगायत सम्पूर्ण नादा परिवार युके प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई यो बेलायत बसाइको क्रममा एकदमै आफ्नोपन दिनुभयो। परिवार हुन्छ नि, 6 महिना चाहिँ एकदमै लामो समय हो, तर 6 महिना बसेको जस्तो अनुभव नै भएन। एकदमै छोटो समयमा नै टाइम गएको जस्तो टाइम गयो 6 महिना चाहिँ। त्यसको लागि चाहिँ सम्पूर्ण परिवारहरू जति पनि मलाई प्यारेन्टिङ गर्नुभयो, सबैजना अभिभावकहरूलाई चाहिँ एकदमै धेरै thank you so much भन्न चाहन्छु। हजुरहरूले एकदमै माया दिनुभयो। घरदेखि टाढा रहेर पनि हजुरहरूले एकदमै धेरै परिवारसँगै बसेको जस्तो अनुभव हजुरहरूले गराउनु भयो। त्यसको लागि एकदमै हृदयदेखि नै सबैजनालाई एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु।
बहिनी, तपाईँ युके झन्डै 6 महिना भनेको त निकै धेरै हो नि होइन? 6 महिना बस्दाखेरि तपाईँलाई कस्तो अनुभूति भयो त?
हजुर।
तपाईँलाई जे होस् अब कोही बेला अप्ठ्यारो साह्रो गाह्रो पनि हुनसक्छ नि त होइन, मान्छे भएपछि तपाईँलाई कस्तो भयो?
हजुर। मलाई चाहिँ एकदमै पारिवारिक वातावरण दिनुभयो। सबैजनाले एकदमै धेरै माया दिनुभयो। यो 6 महिना चाहिँ बितेको पत्तै पाएन कि, एकदमै धेरै माया दिनुभयो। मलाई चाहिँ सुरुमा आउनुभन्दा अगाडि चाहिँ एकदमै अब घरबाट टाढा हुँदाखेरि चाहिँ मलाई गाह्रो हुन्छ होला जस्तो फिल भइरहेको थियो। तर यहाँ आइसकेपछि चाहिँ सबैजनाले यति धेरै केयर गर्नुभयो है।
अनि हाम्रो मामा माइजूहरू, फुपू पुजाहरूले चाहिँ सधैँ जहिले पनि उहाँहरू एकदमै बिजी सेड्युलमा पनि मैले के खाएँ, स्वास्थ्य कस्तो छ भनेर एकदमै धेरै रेखदेख गर्नुभयो। पारिवारिक वातावरण एकदमै राम्रो पारिवारिक वातावरण दिनुभयो, त्यसको लागि पनि एकदमै thank you भन्न चाहन्छु।
तपाईँको जुन युके साङ्गीतिक यात्रामा यदि तपाईँले सम्झिन्छ भने कति प्रोग्राम गऱ्यो होला अहिलेसम्म स्टेज प्रोग्रामहरू?
युकेमा?
हजुर, युकेमा मात्रै क्या?
40 प्लस नै भयो होला दाइ।
40 प्लस।
हजुर।
ए, 40 प्लस नै तपाईँले स्टेज प्रोग्राम गरिसक्यो।
6 महिनामा। हजुर हजुर।
अनि स्टेज प्रोग्राममा कस्तो तपाईँलाई भइरहेको छ? त्यो स्टेजबाट तपाईँ खुसी नै छ? तपाईँको त्यो प्रस्तुतिबाट तपाईँ कतिको खुसी हुनुहुन्छ?
एकदमै मभन्दा पनि अब दर्शकहरू कतिको उहाँहरूले कति इन्जोय गर्नुभयो भन्ने कुरामा चाहिँ भर पर्छ। मलाई त अब एकदमै रमाइलो भयो। यहाँ बसुन्जेल चाहिँ सबैजनाले एकदमै धेरै माया दिनुभयो। त्यसको लागि पनि सबैजना जति पनि सङ्घ संस्था, समाज, भाइखलक, नम्बरी पार्टीहरूमा मलाई एकदमै धेरै प्रोग्रामहरूमा समावेश गर्नुभयो। सम्पूर्णलाई एकमुष्ट रूपमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यति धेरै माया त मैले कल्पना नै गरेको थिएन, तर यहाँ आएपछि एकदमै धेरै माया पाएँ, त्यसको लागि एकदमै thank you so much.
उषाजी, तपाईँ युके सांस्कृतिक भ्रमणमा हुँदाखेरि तपाईँ तमुधीले आयोजना गरेको जुन चाहिँ बृहत भेला गोर्खा कप र नेपाली मेला जस्तो विशाल प्रोग्रामहरूमा तपाईँ एटेन्ड हुन पायो र आफ्नो प्रस्तुति पनि दिन पायो।
हजुर। हजुर हजुर।
यो गोर्खा कप र नेपाली मेलाको बारेमा केही भन्न चाहनुहुन्छ?
तमुधी युकेद्वारा आयोजित गोर्खा कप र नेपाली मेलामा चाहिँ एकदमै धेरै हाम्रो जति पनि नेपालमा रहेको संस्कृतिहरू, संस्कारहरू रहेको छ, सबै कुराहरू चाहिँ एकै ठाउँमा हुन्छ नि। अब नेपालमा पनि हामीले छुट्टा छुट्टै हेर्दाखेरि चाहिँ देख्न पाइन्थ्यो भने यहाँ चाहिँ हामीले एकै ठाउँमा एकैचोटि सबै खालको संस्कार संस्कृति, विभिन्न खालको जात जातिहरूको प्रस्तुतिहरू, हामीले आफ्नो संस्कृति झल्काउने प्रस्तुतिहरू चाहिँ देख्न पायौँ। एकदमै राम्रो काम चाहिँ हाम्रो तमुधी युकेद्वारा आयोजित गरिराख्नु भएको छ। सबैजनाले एकजुट भएर जुन हाम्रो नेपालको संस्कार र संस्कृतिलाई जगेर्ना गर्नको लागि, संरक्षण गर्नको लागि उहाँहरूले पहल गर्नुभएको छ। यो कार्यक्रम देख्दाखेरि चाहिँ एकदमै धेरै खुसी महसुस भएको थियो। जुन कार्यक्रममा चाहिँ मैले आफूले पनि प्रस्तुति राख्ने अवसर पाएँ, त्यसको लागि चाहिँ हाम्रो तमुधी युकेका सम्पूर्ण टिमप्रति चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
उषाजी, तपाईँ तमुधी युकेले आयोजना गरेको गोर्खा कप, नेपाली मेला त तपाईँ सहभागी हुनुभयो भने जस्तै अब हाम्रो यो तमु पेलुसङ पनि छ युकेमा, तमु पेलुसङ युकेले गरेको जुन कार्यक्रममा तपाईँ कतै सहभागी हुनुभयो?
हजुर। हजुर। हजुर हजुर। हजुर, म दुईवटा प्रोग्राममा चाहिँ सहभागी भएको थिएँ। त्यसको लागि चाहिँ हाम्रो तमु पेलुसङ युकेका अध्यक्ष आदरणीय मामा डेम गुरुङ लगायत सम्पूर्ण पदाधिकारीज्यू लगायत सम्पूर्ण तमु पेलुसङ युके परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, जुन कार्यक्रममा मलाई सहभागी हुने सुनौलो अवसर प्रदान गर्नुभयो। एउटा चाहिँ हाम्रो तमु पेलुसङ युकेको वार्षिक भेटघाट कार्यक्रममा सहभागी हुने अवसर पाएको थिएँ, जहाँ मैले चाहिँ एकदमै हाम्रो तमु संस्कार संस्कृति, जति पनि हाम्रो तमु पेयहरू रहेको छ, सबै कुरालाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हेतुले उहाँहरूले यहाँ विदेशी भूमिमा पनि उहाँहरूले जुन कार्यहरू गरिराख्नु भएको छ, त्यो कार्यको लागि चाहिँ एकदमै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अस्ति भर्खरै मात्र हाम्रो युथहरूको प्रोग्राममा पनि सहभागी हुने अवसर पाएको थिएँ, जुन प्रोग्राम चाहिँ युथहरूलाई सम्मान र नयाँ युथ मेम्बरहरूलाई चाहिँ welcome स्वागत कार्यक्रम रहेको थियो, जुन कार्यक्रममा चाहिँ सहभागी हुने अवसर पाएकी थिएँ। र त्यस प्रोग्राममा चाहिँ मैले प्रपोजल हेरे अनुसार चाहिँ उहाँहरूले बेलायतमा रहनुभएका हाम्रो 250जना युथहरूलाई चाहिँ उहाँहरूले तमु पेलुसङ युथ मेम्बरमा चाहिँ सहभागी गराउने एउटा उद्देश्य उहाँहरूको रहेको थियो। र त्यसमा चाहिँ त्यो प्रोग्राममा चाहिँ कतिजना युथहरू चाहिँ होलिडे प्रोग्रामहरू अनि अन्य अब बेलायतको बिजी सेड्युलका कारणले चाहिँ छुट्टी नमिलेको कारणले चाहिँ उहाँहरू सबैजना त 250 जनै त सहभागी हुन सक्नु भएन, तर एकदमै धेरै युथहरूको सहभागिता देखेको थिएँ। त्यसको लागि चाहिँ हाम्रो तमु पेलु सङ्घ युकेद्वारा जुन कार्यहरू हाम्रो संस्कार संस्कृतिलाई जगेर्ना गर्नुपर्छ, हामीमा मात्रै सीमित हुनु हुँदैन, हामीभन्दा पछाडिका पुस्ताहरूले पनि यो कुराहरूलाई सिक्दै जानुपर्छ, संरक्षण गर्नुपर्छ। सधैँभरि कन्टिन्यू जेनेरेसन टु जेनेरेसन चाहिँ सिफ्ट हुँदै, सिफ्ट गर्दै हाम्रो संस्कार संस्कृतिलाई चाहिँ सधैँभरि यसरी नै संरक्षण गर्नुपर्छ भन्ने हेतुले चाहिँ उहाँहरूले जुन प्रोग्राम गर्नुभयो, त्यो प्रोग्राममा पनि सहभागी हुने अवसर मलाई दिनुभयो। त्यसको लागि एकदमै धेरै thank you भन्न चाहन्छु। साथै आगामी दिनहरूको लागि पनि एकदमै धेरै बेस्ट विसेस भन्न चाहन्छु।
त्यस्तै अब हाम्रो यहाँ तमु समाज युके पनि छ। युकेमा उहाँ तमु समाज युकेतिर तपाईँको केही सहभागी हुने मौका पायो कि पाएन?
तमु समाज युकेको प्रोग्राममा चाहिँ सहभागी हुने अवसर चाहिँ मिलेन, किनकि अब मेरो पनि विकेन्डहरूमा प्रोग्रामहरू रहेको र उहाँहरूको पनि व्यस्त सेड्युलका कारण चाहिँ सहभागिता हुने अवसर त जुरेन। तर पनि हाम्रो निवर्तमान अध्यक्ष आदरणीय मामा शिवकुमार गुरुङ र वर्तमान अध्यक्ष बिन्दु घले गुरुङ आन्टीसँग चाहिँ भेटघाट गर्ने अवसर चाहिँ मिल्यो। एकदमै धेरै प्रोग्रामहरूमा उहाँहरूसँग भेटघाट गर्ने, चिनजान गर्ने अवसर चाहिँ मिलेको थियो। र मैले सुनेअनुसार चाहिँ तमु समाज युकेले पनि एकदमै धेरै राम्रो कार्यहरू गरिराख्नु भएको छ। एकदमै खुसी लाग्छ। जति पनि हाम्रो नेपाली समाजहरू, तमु समाजहरू यहाँ बेलायतमा रहेको छ, सबै समाजहरूले चाहिँ आफ्नो नेपालको संस्कार संस्कृतिलाई, आफ्नो नेपालको नेपालीपनलाई चाहिँ सधैँभरि कायम गरिराख्नु भएको छ, जगेर्ना गर्नको लागि, संरक्षण गर्नको लागि पहल गरिराख्नु भएको छ। त्यसको लागि सबै सङ्घ संस्था, जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ, गुरुङ समाज मात्रै नभएर जति पनि बेलायतमा हाम्रो नेपाली समाजहरू रहेको छ, उहाँहरू सबैजनालाई एकदमै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो नेपालमै जस्तो एउटा नेपालले गर्न नसक्ने एउटा आफ्नो संस्कार संस्कृतिलाई यहाँ एक ठाउँमा हजुरहरूले सबै कुरालाई चाहिँ संरक्षण गर्ने पहल गरिराख्नु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब तपाईँको युके बसाइमा जस्तै गीत मात्रै गाएर त भएन नि होइन, तपाईँ अब घुमफिर पनि गर्ने मौका पायो होला।
हजुर दाइ। हजुर।
अनि युके बस्दाखेरि तपाईँ कहाँ कहाँ घुम्नुभयो अनि युके कस्तो देख्नुभयो त, त्यसको बारेमा पनि छोटो भनिदिनुहोस् न।
हजुर हजुर दाइ, एकदम। हजुर, एकदमै यो 6 महिना चाहिँ मेरो लागि एकदमै रमाइलो भयो दाइ। सबैजनाले, जति पनि हाम्रो बेलायतमा रहनुभएका सबैजना आफन्तजनहरूले चाहिँ एकदमै धेरै ठाउँहरूमा घुमाउनु भयो। एकदमै धेरै ठाउँहरू घुमेँ दाइ मेरो यो 6 महिनाको बेलायत बसाइमा चाहिँ। सेन्ट्रल लन्डन त अब एकदमै धेरैचोटि घुमेँ झन्। अनि त्यसै गरी अस्ति भर्खर मात्र हामी कर्नवेल पनि गयौँ, जहाँ चाहिँ हाम्रो सिंह गुरुङ मामा र पार्वती गुरुङ माइजूले लानुभएको थियो। एकदमै टाढा, हाम्रो यो ठाउँबाट चाहिँ एकदमै टाढा पर्दो रहेछ त्यो कर्नवेलदेखि लिएर अनि माइकल थिएटर हो कि के भन्ने ठाउँ, एकदमै धेरै ठाउँहरू घुम्ने अवसर पाएँ। अनि त्यसको लागि पनि मामा माइजू दुवैजनालाई एकदमै धेरै thank you भन्न चाहन्छु। त्यसै गरी अस्ति भर्खर मात्र हाम्रो डम्बर गुरुङ मामासँग चाहिँ वेल्स पनि गएका थियौँ। वेल्स पनि यहाँबाट एकदमै टाढाको ठाउँ। अनि उहाँ चाहिँ हाम्रो आदरणीय मामा, पूर्व अध्यक्ष, तमु पेलु सङ्घका पूर्व अध्यक्ष आदरणीय मामा सोम गुरुङ मामा र बबिता गुरुङ, अहिलेका हाम्रो आमा समूहका अध्यक्ष, तमु पेलु सङ्घका आमा समूहका अध्यक्ष हुनुहुन्छ हाम्रो बबिता गुरुङ माइजू। उहाँहरूको रेस्टुरेन्टमा गएर उहाँहरूले एकदमै धेरै माया सम्मान दिनुभयो। उहाँहरूको सम्पूर्ण इन्टायर फ्यामिलीलाई पनि एकदमै धेरै thank you भन्न चाहन्छु। र त्यसै गरी हाम्रो ब्रेकनमा रहनुहुने हाम्रो आदरणीय मामा, तमु पेलु सङ्घका पूर्व अध्यक्ष हुनुहुन्छ आदरणीय मामा खुसीमान गुरुङ र माइजूसँग भेट्ने अवसर पनि पाएँ। उहाँहरूको न्यानो स्वागतको लागि पनि एकदमै thank you so much भन्न चाहन्छु। त्यसै गरी हाम्रो खुसीमान गुरुङ मामा र उहाँको टिमद्वारा पहल गर्दै गर्नुभएको नेपाली भिलेज जुन प्रोजेक्ट पनि हामीले अवलोकन गर्ने अवसर पाएँ। त्यसको लागि पनि हाम्रो मामा माइजू दुवैजनालाई र हाम्रो डम्बर गुरुङ मामालाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। यति टाढाको बाटोमा उहाँहरूले लगिदिनु भयो र यो प्रोजेक्टको लागि पनि हाम्रो खुसीमान गुरुङ मामा र उहाँको सम्पूर्ण टिमलाई चाहिँ एकदमै शुभकामना भन्न चाहन्छु। उहाँहरूले हाम्रो नेपालीपन झल्काउने एउटा भिलेजको प्रोजेक्ट गर्दै हुनुहुन्छ। यो प्रोजेक्टको लागि पनि एकदमै शुभकामना, बधाई दिन चाहन्छु। एकदमै रमाइलो ठाउँ छ। हजुरहरू बेलायत आउनुभयो भने चाहिँ एकचोटि पुग्नै पर्ने ठाउँ रहेको छ। यहाँहरू घुम्न गइदिनु होला। Thank you.
त्यस्तै अरू अरू ठाउँमा त भनेर साथी छैन होइन, जताततै घुमिसक्यो होइन?
हजुर हजुर, एकदमै धेरै ठाउँ घुमेको छु है। अनि एकदमै धेरैजनाले मलाई अनि यहाँ जति पनि कलाकारहरू हुनुहुन्छ सबैजनालाई घुमाउनको लागि उहाँहरूले पहल गर्नुभएको छ। एकदमै धेरै thank you भन्न चाहन्छु। मलाई चाहिँ एकदमै धेरैजनाले, सबैजनाले एकदमै धेरै माया गर्नुभयो है। एकदमै भाग्यमानी महसुस गरेको छु। त्यसको लागि सबैजनालाई, जति पनि बेलायतमा रहनुहुन्छ सबैजनालाई एकदमै धेरै thank you भन्न चाहन्छु।
अब हामी झन्डै कुराकानीको अन्ततिर आएका छौँ।
हजुर।
अन्त म जानुभन्दा पहिला तपाईँ एउटा गुरुङ गायिकाको नाताले हाम्रो दर्शकहरूलाई एउटा गीत गाइदिनुहोस् न।
यो गीत चाहिँ मेरो साङ्गीतिक क्षेत्रमा पहिलो गीत रहेको थियो, जुन गीतबाट चाहिँ मैले गुरुङ गीत सङ्गीतमा पाइला टेकेको थिएँ र यस गीतका शब्दकार हुनुहुन्छ आदरणीय मनोज गुरुङ दाई, त्यसै गरी सङ्गीत संयोजनमा हुनुहुन्छ आदरणीय तेजेन्द्र गुरुङ दाई, त्यसै गरी स्वर भरेका छु आदरणीय दाई सुभाष गुरुङ दाई र मेरो आफ्नै रहेको छ। हाम्रो सुभाष गुरुङ दाईलाई चाहिँ मैले 5 वर्षपछि भनौँ न रेकर्डिङ भएपछि चाहिँ हामी त्यति भेटघाट भएको पनि थिएनौँ र अस्ति भर्खरै मात्र हाम्रो चिसापानी गाउँको भेटघाट, वार्षिक भेटघाट कार्यक्रममा चाहिँ दाईसँग भेट्ने अवसर पनि मिल्यो 5 वर्षपछि। र यो गीत चाहिँ हामीले सँगै रेकर्डिङ गरिसकेपछि चाहिँ एकचोटि पनि स्टेजमा सँगै गाएका थिएनौँ र अस्ति मात्र उहाँसँग भेटेर स्टेज पनि सेयर गर्ने अवसर पाएँ। यो गीत चाहिँ हजुरहरूलाई सुनाउन चाहन्छु। कोइलमी छाबा कोइलम सुछाबा ए हो ngolo क्योलम ततो छाबा ततो छाबा ए हो ngolo क्योलम ततो छाबा ततो छाबा। Thank you.
आहा, कति मिठो गीत। धन्यवाद तपाईँलाई त्यो गीतको लागि। तपाईँ एउटा गायिका पनि हुनुहुन्छ नि, गायिका साथै पढाइमा पनि तपाईँ मास्टर गर्दै हुनुहुन्छ अरे, मास्टर गर्दै हुनुहुन्छ भन्ने सुनेको थिएँ मैले।
हजुर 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 दाइ।
तपाईँ अब यो बेलायतको साङ्गीतिक यात्रापछि नेपाल फर्केपछि तपाईँको योजना के छ त?
अब नेपाल फर्किएपछि चाहिँ पढाइलाई पनि कन्टिन्यू नै गर्नेछु र साङ्गीतिक क्षेत्रलाई पनि कन्टिन्यू नै गर्नेछु। र अब मेरो चाहिँ मास्टर्स यो अन्तिम वर्ष रहेको छ, थेसिसहरू गर्नु बाँकी नै छ। अब गएर पढाइलाई पनि निरन्तरता नै दिनेछु र यो साङ्गीतिक क्षेत्रलाई पनि अझै राम्रो गर्ने प्रयास रहने नै छ, जारी नै रहनेछ, कन्टिन्यू नै। अझै पनि धेरै कुरा सिक्नु बाँकी नै छ, धेरै कुरा सिक्दैछु पनि। र जति पनि यहाँ बेलायतमा रहँदाखेरि हजुरहरूले एकदमै धेरै माया, साथ, सपोर्ट, आशीर्वादहरू दिनुभएको छ। एकदमै धेरै माया लिएर नेपाल फर्किँदैछु। सधैँभरि हजुरहरूको माया, आशीर्वाद यसरी नै, हौसलाहरू यसरी नै पाइराखौँ र हरेक कुरामा अगाडि बढ्नको लागि यसरी नै प्रेरणा पाइराखौँ भन्न चाहन्छु। र नेपालमा हजुरहरू बेलायतबाट नेपाल आउनुभयो भने चाहिँ हाम्रो चाहिँ सानो ब्यान्ड रहेको छ, the melodious band भन्ने, जुन चाहिँ मुगलान रेस्टुरेन्ट सभागृह चोकको सभागृह हलको चाहिँ ठ्याक्क अपोजिट साइडमा मिड टाउन गलेरियामा सेकेन्ड फ्लोरमा रहेको छ। र त्यसै गरी ओपन हाउस लेक साइडमा रहेको छ खहरे चोकमा। हजुरहरू नेपाल आउँदाखेरि चाहिँ अवश्य आउनुहोला। र कतिजनालाई चाहिँ अब प्रोग्राममा धेरै हुलमा भेटेको हुन्छ अनि मैले हजुरहरूलाई फेस चिन्न सकेन भने चाहिँ हजुरहरूले बोलाउनु होला, हामी यसरी युकेमा भेट भएको थियो नि भनेर चाहिँ भन्नुहोला भन्न चाहन्छु। कतिजनालाई चाहिँ अब फेसहरू नचिन्न सक्छ, त्यो कारणले त्यतिखेर चाहिँ हजुरहरूले चाहिँ हामी यसरी भेट भएको थियो नि भन्नुभयो भने चाहिँ म चिन्नेछु। सबैजनालाई त्यो पनि रिक्वेस्ट गर्न चाहन्छु। र जति पनि यहाँ अब युके भ्रमणको क्रममा चाहिँ हजुरहरूले एकदमै धेरै साथ सपोर्ट दिनुभयो। हाम्रो सङ्घ संस्थाहरू जति पनि नेपाली सङ्घ संस्थाहरू युकेमा रहेको छ, सम्पूर्ण सङ्घ संस्था, समाज, भाइखलक सम्पूर्णलाई चाहिँ एकमुष्ट रूपमा एकदमै धेरै thank you so much भन्न चाहन्छु। हजुरहरूको माया साथ सपोर्टले नै मेरो यो 6 महिनाको बसाइ एकदमै एकदमै धेरै फ्रुटफुल रह्यो। एकदमै धेरै हजुरहरूको आशीर्वाद माया बोकेर नेपाल जाँदैछु र यो मायालाई सधैँभरि हजुरहरूको माया आशीर्वादलाई शिर उपर गर्दै मेरो आगामी कार्यहरू चाहिँ एकदमै सफल पार्न सकौँ र हजुरहरूको माया सधैँभरि यसरी पाइरहौँ भन्न चाहन्छु।
धन्यवाद बहिनी, तपाईँले यस्तो व्यस्तताको बावजुद पनि मलाई यसरी हृदयको श्रृङ्खलामा मलाई समय दिनुभयो। आज पनि मैले सुनेको थिएँ तपाईँको कतै कार्यक्रम छ भन्ने, आज कुन कार्यक्रम जाँदै हुनुहुन्छ?
हजुर दाइ, सर्वप्रथम त हाम्रो गोर्खा मिडियाका प्रबन्ध निर्देशक आदरणीय दाई मिलन तमु दाईलाई चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु। हजुरले मलाई एकदमै धेरै भिजा प्रोसेसिङदेखि लिएर हरेक कुरामा चाहिँ यहाँ रहँदा पनि मिडियाको थ्रुबाट भए मात्र नभएर पर्सनल्ली पनि एकदमै धेरै हजुरले सपोर्ट गर्नुभएको छ। हजुरले एकदमै आफ्नै बहिनी भनेर एकदमै धेरै सपोर्ट दिनुभएको छ। त्यसको लागि चाहिँ म एकदमै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र मेरो चाहिँ यो बेलायत बसाइ आजको चाहिँ अब बेलायतको अन्तिम प्रोग्राम रहेको छ, जुन चाहिँ एकदमै शुभ प्रोग्राम भनेर लिन्छु। क्युजी पार्टी रहेको छ। उहाँहरूको 76औँ वर्षगाँठको अवसरमा चाहिँ उहाँहरूले मलाई इन्भाइट गर्नुभएको छ। यो एकदमै शुभ अवसर रहेको छ। उहाँहरूप्रति पनि एकदमै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यो प्रोग्राम चाहिँ मेरो बेलायत बसाइको अन्तिम प्रोग्राम रहेको छ। यसपछि चाहिँ म नेपाल फर्किनेछु। अब जति पनि बेलायतमा रहनुहुन्छ हजुरहरू नेपाल आउनुभयो भने चाहिँ अवश्य खबर गर्नुहोला, हामी नेपाल आएका छौँ भनेर। अब नेपालमै गएर भेट हुनेछौँ।
धन्यवाद बहिनी, तपाईँको यो व्यस्तताको बावजुद पनि मलाई समय दिनुभयो।
हजुर।
यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो कुराकानीको अन्तमा आएका छौँ। अन्तमा मैले सोध्नु परेको कुराहरू कोही भुलचुक छ भने केही थप्नुहुन्छ कि?
धेरै जसो कुराहरू त हजुरले सोधिसक्नु भएको छ। फेरि पनि गोर्खा मिडियालाई एकदमै धेरै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी फेरि पनि मलाई बेलायतसम्म आउनको लागि स्पोन्सर गर्नुहुने संस्था ग्रेटर रसमोरप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मलाई बेलायत बसाइको क्रममा हरेक कुरामा प्रोग्रामहरूमा पुर्याउनदेखि लिएर हरेक लिने पुर्याउने र हरेक कुरामा चाहिँ हेरचाह गर्नुहुने हाम्रो उषा एडमिन ग्रुप र त्यसै गरी नादा समाज युके परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो उत्तर गुरुङ मामाको फ्यामिली, त्यसै गरी हाम्रो मोहनजङ गुरुङ पुसाई र फुपू सम्पूर्ण फ्यामिलीप्रति चाहिँ मलाई यहाँ बस्दाखेरि उहाँहरूले चाहिँ घरकै चाबी मलाई दिएर एउटा आफ्नै घरको सदस्य बनाइदिनु भयो अनि सबै कुराको चाहिँ एकदमै धेरै हेरचाह गरिदिनु भयो। त्यसको लागि चाहिँ एकदमै धेरै thank you भन्न चाहन्छु। त्यसै गरी सम्पूर्ण हाम्रो एडमिन ग्रुप नादा समाज युके परिवारप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी जति पनि सङ्घ संस्थाहरूले मलाई एकदमै धेरै माया गरेर हजुरहरूको सम्मान, आशीर्वाद, मायाको लागि, साथ सपोर्ट, हौसलाको लागि चाहिँ जति पनि सङ्घ संस्थाहरूले मलाई आफ्नो वार्षिक भेटघाटदेखि लिएर विभिन्न भाइखलकको कार्यक्रम, समाजको कार्यक्रमहरूमा बोलाउनु भयो, सहभागी गराउनु भयो, त्यसको लागि एकदमै हृदयदेखि एकमुष्ट रूपमा सम्पूर्ण सङ्घ संस्था, समाज, भाइखलक परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु भन्दै बिदा हुन चाहन्छु। Thank you.
धन्यवाद बहिनी, तपाईँको यो छोटो कुरा गर्नु लागि। तपाईँको यात्रा सफल रहोस् र आगामी दिनको जुन चाहिँ तपाईँको जुन मनले सोचेको थियो नि, त्यो जुन तपाईँको मास्टर डिग्री र यो कला क्षेत्रको तपाईँको अझै साङ्गीतिक यात्रा अझै फलोस् फुलोस्, यही नै शुभकामना छ।
हजुर। हजुर।
म लगायत मेरो सम्पूर्ण गोर्खा मिडियाको टिमबाट।
हजुर दाइ, thank you so एकदमै धेरै धन्यवाद दाइ हजुरलाई पनि।
Thank you so much.
हजुरले एकदमै धेरै हेल्प गर्नुभएको छ, त्यसको लागि पनि एकदमै धेरै thank you.
Thank you very much, thank you, धन्यवाद।
धुरु धुरु नरुनु धर्केर, नरुनु धर्केर, छिट्टै आउँछु म नेपाल फर्केर। हङकङ आइडीले, हङकङ आइडीले, अझै नि बिर्सेको छैन सोल्टीले, अझै नि बिर्सेको छैन सोल्टीले। हजुर नमस्ते, म हुँ लोकगायक मिलन लामा। यहाँहरू यतिखेर हेर्दै हुनुहुन्छ गोर्खा मिडिया। यो गोर्खा मिडियालाई माया लाग्छ भने सबैले लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोस्। Thank you.
आहा, धेरै पछि सोल्टी भेटियो, तिम्रो यादको तरङ्गले मन मेरो रेटियो, धेरै पछि सोल्टी भेटियो। आहा, धेरै पछि सोल्टी भेटियो। नमस्कार, म गायिका उषा गुरुङ। हजुरहरू हेर्दै हुनुहुन्छ गोर्खा मिडिया। गोर्खा मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म उषा गुरुङको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु र हाम्रो यो गोर्खा मिडियालाई लाइक, कमेन्ट, फलो, सब्सक्राइब गरिदिनु होला। Thank you.
नमस्ते हजुरहरू सम्पूर्णमा। न्यू लक्ष्मी ज्वेलर्स चाहिँ सबैभन्दा पुरानो ज्वेलर्स अल्डरसट युकेमा छ र विश्वास र गुणस्तरको अर्को नाम new Lakshmi jewellers. Thank you.